And good morning. म चाहिँ आज अचार बनाउन लागिरहेको छु, मोमोको अचार। अनि मोमो पनि खाने भनेर हाम्रो भाइहरूसँग चाहिँ प्लानिङ भएको थियो। सो त्यही भएर म चाहिँ अचार बनाउँदैछु अहिले नै। अनि भरे चाहिँ भ्याइँदैन नि त बेलुका एकैचोटि गर्नलाई, अनि त्यही भएर म चाहिँ बनाउँदैछु। अनि मैले चाहिँ अलिकति भटमास लिएको छु, अनि यो सेतो तिल, यो चाहिँ यसरी मजाले फ्राई गर्ने। म यो अनियन फ्राई गर्दैछु, मतलब प्याज। अब यो प्याज फ्राई गरिसकेपछि यसलाई हल्का रातो रातो हुन दिएर अनि त्यस पछाडि फेरि यहाँनिर टमाटर अनि हरियो खुर्सानी पनि मैले एड गरेको छु। तिन चारवटा टमाटर लिने अनि काटेर फेरि यसलाई चाहिँ यहाँ यसरी लगाएर फ्राई गर्ने। अनि स्वाद अनुसारको नुन राख्नुपर्छ। नुन राख्नुपर्छ भन्दा पनि नुन लाएँ मैले चाहिँ, हजुरहरूले कतिको खानुहुन्छ त्यो अनुसार लाउँदा हुन्छ। मेरो टोमेटो चाहिँ यत्तिको भइसकेको छ, मैले चाहिँ यत्तिको बनाइसकेको छु। अब म यहाँबाट चाहिँ अदुवा, लसुन अनि हरियो थोरै खुर्सानी, डल्ले खुर्सानी हाल्दैछु। अब यसलाई चाहिँ मजाले मिक्स गर्छु यसरी नै। यसरी लायो भनेर अलिअलिको छ। अब यो चाहिँ अलि बेर सेलाउन लाएर मिक्सचरमा ग्राइन्ड गर्नेछु। मिक्सचरमा मजाले सेलाएर ग्राइन्ड गऱ्यो भने चाहिँ अलि सिक्योर भइन्छ, किनभने सेलाएर गऱ्यो भने चाहिँ त्यस्तो धेरै डेन्जरको खतरा, डेन्जरबाट हामी बाहिर हुनेछौँ। यो यत्तिको भइसकेको छ मेरो अचार चाहिँ। ल, यता पनि यत्तिको यो सेलाइसक्यो। अब चाहिँ मैले सेलाउनको लागि 10-15 मिनट बाहिर छोडिदिएको थिएँ। अब म चाहिँ मिक्सचरमा लाउँदैछु। मैले अघि यो चाहिँ अघि जुन मैले हल्का फुर्याएको थिएँ त्यो भटमास, तिनीहरू चाहिँ मैले पिसिसकेको छु मिक्सचरमा। अनि त्यो पिसेर फेरि यो पिस्दैछु। यो सँगै एकैचोटि ग्राइन्ड गऱ्यो भने चाहिँ अलिक नराम्रो हुन्छ, त्यही भएर पालै पिलो गऱ्यो भने चाहिँ राम्रो हुन्छ। यसमा चाहिँ मैले पानी लगाएको छैन यो फ्राई गर्दाखेरि यो, त्यही भएर यसमा चाहिँ पानी लगाएर पिस्नुपर्छ। ल, ग्राइन्ड गरिसकेँ साथीहरू। ग्राइन्ड गरेपछि मेरो अचार चाहिँ यस्तो भयो। अब चाहिँ हेर्दै कस्तो खाउँ खाउँवाला फिल आइराखेको छ। अब भरे भाइहरू आउनेछन्, तिनीहरू आइसकेपछि फेरि म मोमो पनि बनाउँछु। अनि आज चाहिँ झोल मोमो एन्ड यो अचारवाला मोमो पनि दुवै खानेछौँ हामी। अनि यो चाहिँ सेक्रेट फिनिसिङ, यो कागती हो। यो कागती लायो भने चाहिँ अचार टेस्टी हुन्छ अनि मुखमा पनि पुरै रस आउने तरिकाले मिठो हुन्छ। अब कागती भए कागती, नत्र चाहिँ अब चुकहरू लाउँदा पनि हुन्छ साथीहरू। मैले चाहिँ कागती लाएँ। मिठो बनाउनु है, मिठो बनाउनु है भाइ, मिठो। च्याम्पियन नि, अघि त कहाँ भाइले जानेकै थिएन नि। म नाना सिक्छु के, म सिक्छु के नाना सिक्छु यहाँ भनेर। होइन, डल्लो मात्रै बनाउनु हौ भाइ भनेको, होइन म नाना सिक्छु क्या बेल्नु भन्नुहुन्थ्यो। खतरा बेल्ने हुनुहुन्छ है भाइले यहाँनिर। मोमो। फोटो पनि खिचिदिउँ।
म बनाउँछु।
पुरा ऱ्याप हान्दै बनाउनु है।
थरी थरी मोमो बनाइदिन्छु, थरी थरी किमा खाइदिन्छु।
या।
खुर्सानी चाहिँ कम कमै खान्छु।
खुर्सानी धेरै खायो भने टोइलेटमै बास बस्नुपर्छ र।
खुर्सानी भन्ने चाहिँ मलाई एलर्जी।
सेक्रेट फेन्सिङ अमिलो राखेर यो चाहिँ
मेरो क्यामेरा हेर न, फेरि राम्रै मर्दो रहेछ। अहिले तिमीलाई म अरू पनि विशेष हाम्रो
देखाउँछु भन्नु न।
तिमीलाई पनि इन्भाइट गर्छु।
एकछिन पक्नु, वेट भाइ।
के म मेरो एउटा
यो चाहिँ झोल मोमो।
अँ, यसरी यसरी चाहिँ मैले पकाएको देखेको छु कि त्यो आन्टीले।
एउटा बाइक किन्यो भन्दै तिमीले
सो आज जस्ट ट्राई, हामी चाहिँ आज ट्राई मात्रै गर्दैछौँ है, कस्तो हुँदो रहेछ।
एउटा बाइक किन्यो भन्दै तिमीले त म छिटो आउँथेँ नि भर्खर।
नत्र मिठो भयो भने अर्कोचोटिबाट चाहिँ फेरि हामी यस्तै बनाउँछौँ। यो चाहिँ झोल मोमो
तिम्रो एउटा बेच, मेरो एउटा बेच। ला, यहाँ म देखाउन आँटिरहेको थिएँ कि।
नयाँ तरिका, ए नयाँ तरिका छ यो चाहिँ भाइ।
मैले बनाएको मोमो फेरि।
इसै नापिस।
ला।
हाम्रो दिवेश भाइले बुहारी चाहिँ यो मोमो बेचेर भए पनि पाल्न चाहिँ पाल्छ है, यतिको चाहिँ छ, हो कि होइन भाइ भन्नु?
त यो माथि यो तातो न तातो रहेछ क्या।
हो नि हो, सत्य हो, हजुरको कुरा सत्य हो।
यो चाहिँ अब त्यही स्टिम हुन्छ खै, स्टिम स्टिम क्या दामी छ ल।
त्यो माथिको हेर हेर हेर।
स्टिम पनि हुँदैछ हाम्रो मोमो चाहिँ, झोल मोमो भयो। सेक्रेट फिनिसिङ पनि भइसक्यो मेरो चाहिँ।
बिहान भाइ मैले बनाएको यो, मैले बनाएको।
अँ, उसले मात्रै बनाएको, सबै रेडी गर्ने चाहिँ म।
यो मोमो होइन, यो सेफाली हो। सेफाली थाहा छ कस्तो?
त्यति भयो भने हुन्छ।
मसँग
वाउ, यो चाहिँ नयाँ नयाँ के भन्छ यसलाई, नयाँ रेसिपी। तर धेरै चलायो भने फुट्छ भन्थ्यो, I think यो त्यस्तो हुनसक्छ, त्यही भएर धेरै नचलाऊँ। भाइहरू धेरै खान सक्नुहुन्न, त्यही भएर दुई पिस मात्रै लगाइदिन्छु। सो टेस्टको लागि यो चाहिँ धेरै खान सक्नुहुन्न।
अचार चाहिँ मिठो भएन भने अचार झन् दामी भएछ।
मलाई त मिठो लागेन भाइ अचार, के भएर हो
मलाई चाहिँ बबाल लाग्यो होइन, मिठो पनि लागेन, नमिठो पनि लागेन।
बब्बाल। आमा
यहाँ मासु अर्को पनि परोस्, त्यसलाई पनि थपेर खाउँ।
खाइदिउँ खाइदिउँ लु भाइ, डन। भाइहरू यो दुईवटा टेस्ट गरौँ त कस्तो छ
होइन, यो पहिले खाइसकेँ।
नयाँ रेसिपी। होइन अहिले होइन, एकछिनमा खानु न, अहिले चाहिँ किन खानु हो? झोल मोमो कस्तो छ भाइहरू भन्नु त?
हेर्नु। दामी दामी दामी, बबाल
दामी छ। नेक्स्ट टाइमबाट यस्तो नखानुपर्छ। सुजन भाइ कस्तो लाग्यो तपाईँलाई? दामी छ।
Good, very good.
दिवस भाइ बवाल छ है।
बबाल।
जिब्रो नै पड्केन।
दामी छ तर झोल मोमो झन् धेरै दामी भयो भन्नुहुन्छ भाइहरू।
मासु पनि छ।